नमस्कार दर्शकवृन्द, फेरि पनि उपस्थित भइसकेको छु नेपाल सेयर मार्केट टेलिभिजनको यस रेगुलर प्रस्तुतिमा। अलिकति ढिला भयो, क्षमा चाहन्छु। 5 मिनटमा आउने सोचेको थिएँ, तर Nepal Share Market please subscribe, hit the bell button at all बनाउँदै अलिकति टाइम लाग्यो, जसमा चाहिँ मैले नै खिचेको हिमालय यसमा राखेर तलतिर बनाइदिएको छु। नयाँ आउने मित्रहरूलाई जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि हामी लाइभ आउँदाखेरि यसले नै बेल बटनले हजुरहरूलाई इसारा दिनेछ। This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै आजको मार्केटबारे ढुकढुकी जान्नको लागि, एनालाइसिस गर्नको लागि तयारी गर्दै आएको छु। आजको यो पर्दा हटाउँ र यो अब नयाँ तरिकाले नेपाल सेयर मार्केट टेलिभिजनको यसरी एनालाइसिस अगाडि बढाउँ। अब हुने भयो रमाइलो, हो कि होइन मित्रहरू? अलिअलि खोकी छ। हजुरहरूले अहिलेसम्म पनि Nepal Share Market Television subscribe गरिसक्नु भएको छैन भने कृपया गर्नुहुन अनुरोध छ। र अहिले सर्वप्रथम चाहिँ अहिले लाइभ लिङ्क बनिसकेको छ र यो लाइभ लिङ्क सर्वप्रथम सबैमा एकचोटि सेयर गरौँ। सेयर बजार हो, सेयर गर्ने, सेयर गरेरै हामीले बिस्तारै बिस्तारै चाहिँ आफ्नो र अरूको पनि प्रगति यसमा समाइएको हुन्छ। अब थोरै सेयर गर्नलाई नेपाल सेयर मार्केटलाई सपोर्ट गरौँ, हेल्प गरौँ र त्यसपछि भने हामी हजुरहरूको जे जे छ त्यो सबै चाहिँ फेरि आज अलिकति लामो समयसम्म बसेर हजुरहरूको सबै मनका कुराहरूलाई यता समेट्न कोसिस गर्नेछौँ है त। तर यो टेलिभिजनको यो कार्यक्रम भने 20-20 मिनटको अन्तरालमा भने ब्रेक हुँदै अघि बढ्नेछ। तर धेरै धेरै चाहिँ ब्रेक म लिन खोज्दिनँ, तैपनि कहिलेकाहीँ टेक्निकल समस्याको कारणले चाहिँ यो ब्रेक लिनुपर्ने हुन्छ। जुन हजुरले चाहिँ लेफ्ट तलतिर Nepal Share Market TV please subscribe, hit the bell button at all सेटिङमा राखेर जुन चाहिँ लेखिएको छ, यसले चाहिँ अब नयाँ आउने मित्रहरूलाई हेल्प गर्नेछ कि बेल बटन अलमा राखेर हिट गर्नुपर्छ, जसले गर्दाखेरि हामी लाइभ आउँदाखेरि बेल बटन बज्छ। हजुरहरू वाइफाईसँग पनि कनेक्ट हुनुपर्छ या त डाटासँग, र त्यसपछि चाहिँ हजुरहरूले यो टेलिभिजन लाइभमा आइसक्यो भन्ने घन्टी आउँछ र हजुरहरूले सर्वप्रथम आफ्नो कुराहरू राखेर छिटो छिटो चाहिँ आफ्नो एनालाइसिस प्राप्त गर्न सक्नुहुनेछ। पक्कै पनि आजको मार्केट हेर्दाखेरि हिजो भने जस्तै नै डिट्टो नै चलिरहेको छ र अहिलेसम्म चल्दै आएको छ। हजुरहरूले थाहा पाउनु भएरै नेपाल सेयर मार्केट टेलिभिजनको यस प्रस्तुतिलाई मन पराइदिनु भएर प्रत्येक दिन हजुरहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, यतिका सङ्ख्यामा आइसक्नु भएको छ। हाम्रो सब्सक्राइबर मात्रै करिब 1000 नागिसकेको छ भने यो भ्युवर्सहरू मात्रै चाहिँ करिब 1,10,000 पुगिसकेको चाहिँ हजुरहरूलाई थाहै होला। अब फेरि पनि बिस्तारै बिस्तारै चाहिँ हामी एनालाइसिसलाई अघि बढाउनेछौँ। हजुरहरूको मनोबल वृद्धि होस् र पक्कै पनि हजुरको जीवनमा सुख समृद्धि यो सेयर बजारबाट पनि आओस् र हाम्रो मिस्टेकहरू, हाम्रो गल्तीहरू हामीले जानेर बिस्तारै बिस्तारै चाहिँ सच्याउँदै अघि बढ्न सकियोस् र सफलता कायम गर्न सकियोस् भन्ने किसिमले नै यो नेपाल सेयर मार्केट टेलिभिजनको यस कार्यक्रमलाई अघि बढाउँदैछु। यदि हजुरहरूले नेगेटिभ इम्प्याक्ट पर्ने गरी कमेन्ट गर्नुहुन्छ भने पक्कै पनि हजुरको जवाफ आउने छैन र अनलाइन नै हजुरहरूको जुन यो अरू मित्रहरूले पनि खण्डन गर्नुहुनेछ र सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। किनभने यति सानो काम गर्नलाई पनि ठुलो मनोबल गर्नेलाई चाहिन्छ।
हामीले निशुल्क रूपमा यो युट्युब मार्फत चाहिँ हजुरहरूलाई सेवा प्रदान गर्दै आएको कुरा पनि हजुरहरूलाई अवगतै रहेको छ। यस कारणले पनि हजुरहरूले नयाँ लगानीकर्ता मित्रहरूको पहुँचमा, हात हातमा र उनीहरूको पहुँचमा पनि पुगेर उनीहरूको पनि आफ्नो मनोविज्ञानमा, मनमा, मनस्थितिमा जुन चाहिँ यो सेयर मार्केटको बारेमा जुन ठुलो बेरिस प्रवृत्तिले गर्दाखेरि मानसिक दुविधा उत्पन्न भइसकेको थियो र धेरैको घर गुमेको छ, जग्गा गुमेको छ र धन सम्पत्ति गुमेको छ, उनीहरूको सपोर्टमा पनि कृपया हजुरहरूले चाहिँ बुझ्नु भएर, मार्कालाई बुझ्नु भएर उहाँहरू समक्ष पनि यस च्यानललाई पुर्याइदिन हुन र उनीहरूले पनि बिस्तारै बिस्तारै चाहिँ सही ढङ्गले आफ्नो यो प्रवृत्ति, बजारको प्रवृत्तिलाई जानेर सही तरिकाले काम गर्न सकियोस् भन्ने किसिमले हजुरहरूले पनि एक किसिमले सहयोग गरिदिनु हुन अनुरोध छ। अब केही बेरमा हामी हजुरहरूको प्रत्येक कुरालाई लगातार रूपमा अघि बढाउनलाई तयारी गर्दैछौँ। अब सर्वप्रथम एकचोटि अर्कोतिर जाउँ। नेपाल स्टक आज करिब नेप्से 1320.20.47मा अडिन सफल भएको छ र जुन चाहिँ 3.36 अङ्कले यो बजार हिजोभन्दा आज सकारात्मक भएको भयो र बजारमा करिब 0.26 प्रतिशतले नेप्से अङ्कमा राम्रै किसिमको चाहिँ आज थोरै भए पनि अघि बढेको छ, थोरै भए पनि बढोत्तरी भएको छ। बढोत्तरी त भनिँदैन यसलाई, थोरै मात्र बढेको, झिनो अङ्कले बढेको भनिन्छ। र सेन्सिटिभिटी 284.44 रहेको छ, जुन कि 0.9 अङ्कले अघि बढ्यो भने 0.32 प्रतिशतले सेन्सिटिभिटी रह्यो। यस उसले चाहिँ के देखिन्छ भन्दा टर्नओभर चाहिँ 1 अर्ब 51 जति चाहिँ देखाइएको छ, जुन कि बजारको लागि राम्रो कुरा रहेको छ। अहिलेसम्म चाहिँ एक अ भन्दा माथि माथि नै ट्रान्जेक्सन हुनुमा हामीले के थाहा पाउनु पर्छ भन्ने बुल मार्केटको यो शक्ति हो कि यो अझै चाहिँ बढ्न सक्ने क्षमताहरू लिएर हामी अघि बढ्दैछौँ र आज पनि बढेका नै छौँ। कतिपय व्यक्तिहरूले नेगेटिभ फैलाउन खोजे र त्यस्तै किसिमको नेगेटिभ हाम्रो लाइभमा पनि आउन कोसिस गर्लान्, तर हजुरहरूले प्रत्येकले खण्डन गर्दै अघि बढ्नुपर्छ र सत्य तथ्यपूर्वक सत्य तथ्य न्युजलाई मात्र हामीले प्राथमिकता दिएर नचाहिने अफवाहबाट बच्न सकेमा पनि पक्कै पनि हामीले चाहिँ आफ्नो सम्पत्ति क्षय हुनेमा पनि थोरै चाहिँ सुधार हुन सक्ला कि भन्ने अवधारणाका साथ हामी अघि बढ्नु पर्दछ। अब सर्वप्रथम नेप्सेको थोरै जानकारीका लागि म अघि बढ्दैछु। नेप्सेमा आजको प्रवृत्ति यस प्रकार रहेको छ। नेप्से सुरुवात 1318.66बाट सुरु भएर एउटा टप लेभल प्राप्त गरेको थियो 1329.59 र 81 चाहिँ यो झरेर साटो नै लिने गरी झरेर 1309.15मा अडियो भने फेरि पनि माथि आएर 1318 र त्यसपछि चाहिँ फेरि एउटा स्विङ पार गर्दै यो एउटा टप 1331.31मा रहेर यो डाउनवर्ड भएको छ। अब बजार के होला, ढुकढुकी कायम रहला, जुन कि यसरी झ्वात्तै आउने गरी जुन प्रवृत्ति आयो, अब के होला भनौँ कि नभनौँ, यत्तिकै हाँसेँ है त। अब हजुरहरूको चाहिँ कमेन्टहरूतर्फ लाग्ने समय भएको छ। सबैलाई स्वागत गर्न चाहन्छु। फेरि पनि हामी अब लाइभमा छौँ र हाम्रो लिङ्क्स पनि सबैमा सेयर भइसकेको छ। हाम्रा पोजिटिभ मित्रहरूलाई मात्र यहाँ हजुरहरूले उत्तर पाउनुहुनेछ र नेगेटिभ मित्रहरूले सायद केही पनि पाउनुहुने छैन। किन भन्दाखेरि हामीलाई चाहिने हौसला हो, सपोर्ट हो, त्यही नपाउने व्यक्तिहरूसँग किन सङ्गत गर्ने, होइन र? अब दिपी चापागाई लेख्नुहुन्छ, नमस्कार सर, हजुरलाई पनि नमस्कार। बल कृष्ण नेउरे लेख्नुहुन्छ, सर नमस्कार, हजुरलाई पनि नमस्कार छ। सोलेश प्रसाद कुशवाहा नमस्ते सर लेख्नु, हजुरलाई पनि नमस्ते छ, नमस्कार छ, हार्दिक स्वागत छ तथा न्यानो अभिवादन पनि छ। भोलि जीबी आइएमई बाई गर्दा के हुन्छ सर? ग्लोबल आइएमईले थोरै बजार तताएको देखिन्छ र यो ग्लोबल आइएमई आज सर्वप्रथम हाम्रो हातमा आउने भएको छ। ग्लोबल आइएमई एकचोटि आज हेरौँ के हुँदो रहेछ। ओहो, यो के हो? ग्लोबल आइएमई करिब चाहिँ लगातारको वृद्धि गरेको जस्तै छ, 244बाट अनि 304 तर्फ आएको छ। यो आजको प्रवृत्ति यो मिलेको भएमा हैन, पहिले पहिले त कममा चल्थ्यो। अलिकति केयर गर्नुपर्ने अवस्था देखिएको छ। ग्लोबल आइएमईमा 304मा पुगेको छ र यो 21 जनवरी ग्लोबल आइएमई को खोइ त यहाँ त डाटा आइरहेको छैन कि क्या हो? आएको त होला। जुलाई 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 जुलाईको भयो, यो जनवरीको ठिकै छ। आज चाहिँ यो ठुलो वृद्धि भएको छ, तर केयर गर्नुपर्ने अवस्था छ। बढ्न चाहिँ बिस्तारै चाहिँ थोरै बढ्ला, तर केयर गर्दै अघि बढ्नुहोला। यो एक दुई दिनपछि चाहिँ, 3 दिनपछि चाहिँ यसको सायद चाहिँ करेक्सन फेज आउन सक्ने सम्भावनाहरू छन्। हामीले चाहिँ यसमा केयर गर्दै चाहिँ अघि बढ्नु पर्छ। आजको मैले चाहिँ साथी पाएको छैन। साथी मेरो कहाँ छ? साथी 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 हाम्रो एनालाइसिस गर्नलाई एउटा साथी चाहिन्छ हैन। आज चाहिँ कुन डाइरेक्सनल मुभमेन्ट DMI नै युज गरौँ कि क्या हो? आज तिनटा हाम्रो प्राप्त भएको छ DMI, एउटा एभरेज, एउटा टप, एउटा लो। बजार चाहिँ बढ्ने बढ्ने जस्तो देखाउँछ डिएमआईले पनि। उपयुक्तता अनुसार हजुरले पनि काम गर्नुहुन अनुरोध छ डिएमआईबाट। अब अर्को हामी अगाडि जाउँ। रमेश प्रधान नमस्ते सर लेख्नु भएको छ, हजुरलाई पनि नमस्कार छ। दिपी चापागाई आज बल्ल फर्स्टमा इन्ट्री हानी रे, welcome छ हजुरलाई पनि दिपी चापागाई। SA Paljor good evening sir, today I bought MFIL 450 किटा, गुड अर ब्याड? MFIL एकचोटि हेरौँ। MFIL Manjushree finance. Manjushree finance आज किन्नु भएको छ भने राम्रो गर्नुभएको छ, यसरी नै अघि बढ्नु हुन अनुरोध छ। बिस्तारै यो अझै बढ्ला, कतिपय कम्पनीहरू बढ्ने क्रममा छन् अझै। रमेश प्रधान लेख्नुहुन्छ एलआइसिएल। एलआइसिएल चाहिँ अब थोरै चाहिँ यसको प्राइस गिरावट रहने देखिन्छ, केयर गर्नुपर्ने अवस्था छ। हुन त यो बुल ट्रेन्डमा रहेको छ एलआइसिएल। अब फेरि अर्कोतर्फ लागौँ। एलआइसिएल पछि अब एसएलआइसिएल। एलआइसिएल थोरै घट्न सक्ने सम्भावना है। उपयुक्त किसिमले हजुरले आफ्नो स्वविवेक लगाइकन अघि बढ्नुपर्ने हुन्छ। एसएलआइसिएल पनि अब थोरै करेक्सन हुन खोजेको देखिन्छ। थोरै अब एक दिनमा यो थोरै चाहिँ सेल्स आउन सक्ने सम्भावना छ। पिएलआइसी PLIC थोरै घट्ने सक्ने सम्भावनाहरूलाई अहिले प्रबल गरिसकेको छ। यो रेड लाइन र ब्लू लाइनको क्रसओभर भेटिएको छ र यसले चाहिँ थोरै मात्र साइडवेज या त करेक्सन आउन सक्ने सम्भावनालाई इङ्गित गरेको छ। अब अर्को हेरौँ। PLIC पछि अब GLICL। GLICL Guras life insurance रहेको छ। यसमा चाहिँ बाई हान्दाखेरि हुन्छ, बाईको सिग्नल आएको रहेछ। बधाई छ, राम्रो। हजुरले पनि उपयुक्त किसिमले अघि बढ्न हुन अनुरोध छ यसमा चाहिँ है त। मी दाजु स्पर्श बाई गर्दा होला भनेर लेख्नु भएको छ। SPAR स्पर्श लघुवित्तको अवस्था के छ त? बाई गर्दाखेरि उपयुक्त त छ, तर भोलि नै चाहिँ यसको अझै प्राइस डाउन हुन सक्ने सम्भावनाहरू छन्। यसले साइडवेज कम्प्लिट गरेको छैन, साइडवेजको क्रममा रहेको देखिन्छ। स्पर्श बाई गर्नको लागि बिडिङमा चाहिँ काम गर्नुहोला। यो अलि डाउन प्राइसमा राख्न सक्नुभयो भने गुड भन्न मिल्छ। उपयुक्त किसिमले हजुरले काम गर्नुहुन अनुरोध छ यसमा पनि। मनोहर देवकोटा नमस्ते, नमस्ते हजुरलाई पनि। शिवम र निल के होला सर लेख्नु भएको छ। शिवम एकचोटि हेरौँ। शिवम बुम बुम और के आएको यो हुर महादेव। शिवम बढ्न सक्ने, थोरै चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ भोलि देखिएको छ, तैपनि सतर्क हुनुपर्ने सम्भावना। भोलि नै बिचमा पनि प्राइस यो डाउन हुन सक्ने सम्भावना छ। अन्तिममा यसको पोजिटिभिटी ल्याए तापनि यसले साइडवेज कम्प्लिट नगरेको कारणले चाहिँ 560 भन्दा माथि उक्लिन गाह्रो हुने सक्ने सम्भावनाहरू छन्। उपयुक्त किसिमले हजुरले पनि काम गर्न हुन अनुरोध छ। यो साइडवेजलाई थोरै एक दुई दिन कायम राख्न सक्ने देखिएको छ। उपयुक्त किसिमले हजुरले पनि आफ्नो सो निर्णय लगाइकन अघि बढ्नु हुन अनुरोध छ। शिवबहादुर थापा नमस्कार सर, नमस्कार। DDBL एकचोटि हेरौँ है त। DDBL को सिचुएसन एनालाइसिस गर्दाखेरि साइडवेज कन्टिन्युटी दिएको देखिन्छ। थोरै मात्रामा भोलि बढ्ला, तर यो अझै पनि साइडवेजकै क्रममा रहेको हुनाले एक दुई दिन अझै चाहिँ होस गर्नुपर्ने अवस्था छ। तर यो तत्कालै चाहिँ ह्वात्तै चाहिँ माथि जान सक्ने सम्भावनाको नभइकन अझै चाहिँ एक दुई दिन चाहिँ साइडवेज नै लगाउला भन्ने चाहिँ सम्भावना चाहिँ अझै देखाइएको छ। उपयुक्त किसिमले हजुरले पनि होस गरी अघि बढ्नु हुन अनुरोध छ। DDBL, LGIL, अब LGIL को एकचोटि हेरौँ। LGIL को सिचुएसन डाउन ट्रेन्ड हुन सक्ने सम्भावना छ। उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध छ। अलिकति चाहिँ यो साइडवेज या त थोरै यही प्राइस रिपिटेसन साइडवेजमा रहने सम्भावना है त। उपयुक्त रूपमा हजुरले पनि होस गरी अघि बढ्नु हुन अनुरोध। सरोज श्रेष्ठजीले नमस्ते, हजुरलाई नमस्कार। मेघा थोरै बढ्न सक्ने सम्भावना भए तापनि तीन पटकको सिग्नलले पनि यो माथि उप्किन सफल छैन, तर अब चाहिँ यो उप्किन सफल हुन्छ। ग्रिन यो ज्याक ह्यामर आएको छ र यसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ माथि लग्ला है त। केयर गर्दै अघि बढ्नु होला, थोरै थोरै बाय गर्दाखेरि उपयुक्त होला, तैपनि केयर गर्नलाई एक दिनमा चाहिँ प्राइस अप डाउन चाहिँ रहन सक्ने अवस्था छ। बायर अझै आउन बाँकी छ। SLBBL यसको सिचुएसन के छ त? SLBBL साइडवेजलाई नै कन्टिन्युटी दिने है त। उपयुक्त किसिमले हजुरले यसमा पनि निर्णय लिनुहोला। SKBBL साना किसान थोरै बढ्न सक्ने सम्भावना भए तापनि साइडवेजलाई नै कन्टिन्युटी दिने है त। एनयुबिएल थोरै बढ्न सक्ने सम्भावना छन्, क्रसओभर भेटिएको छ। डिएमआई ब्लू लाइन र रेड लाइनको अब बिस्तारै बढ्ला, तर केयर गरी मात्र अघि बढ्नुहोला। थोरै थोरै बाई गरे ठिक होला कि है। उपयुक्त किसिमले हजुरले पनि काम गर्नुहुन अनुरोध छ। बालकृष्ण नेउरे सर, एनसिसिबी एकचोटि हेरौँ। एनसिसिबी बढ्न सक्ने सम्भावना, थोरै अझै बाई गर्दाखेरि उपयुक्त होला। निल पनि थोरै अझै बाई गर्न सकिन्छ। अब भने यसले आफ्नो क्षमता देखाउन सक्ने देखाइएको छ। बिस्तारै यसले आफ्नो साइडवेजलाई तोड्दै अघि बढ्ला निल। अब एनबिबी भने अलि खराब भएको छ, थोरै सेल गरेर आफ्नो सेफ साइडतिर लाग्नुपर्ने सिचुएसनहरू देखाउँछ, केयर गर्नुहोला। उपयुक्त रूपमा हजुरले आफ्नो सो निर्णय लिकन अघि बढ्नुहुन अनुरोध छ। एनबिबी पछि अब अर्को ओएचएल भने साइडवेज जान सक्ने सम्भावना। अब अर्को एडिबिएल, एग्रिकल्चर डेभलपमेन्ट थोरै बढ्न सक्ने सम्भावना राम्रो। उपयुक्त किसिमले हजुरले पनि उपयुक्त निर्णय गरी अघि बढ्नुहुन अनुरोध छ। साइडवेज लाग्न सक्ने सम्भावना, थोरै थोरै चाहिँ भोलिदेखि यो एनबिएल चाहिँ माथि आउने सम्भावना। प्रिया श्रेष्ठजी लेख्नुहुन्छ एसएलआइसिएल सेल कि बाई? एसएलआइसिएल एकचोटि हेरौँ है त। यो सेफ साइड लाग्नुपर्ने अवस्था हिजो पनि भनेको जस्तो लाग्छ। यसलाई अलिकति चाहिँ सेफ रहनु होला। यो बढ्न सक्ने सम्भावना भन्दा पनि गिरावट आउन सक्ने सम्भावना छन्। टप जोनतर्फ पुगिसकेको छ। सेलको प्रेसरमा लगातार रहेको हुनाले अलिकति केयर गर्नुहोला। थोरै थोरै सेल्स गरे चाहिँ हजुर सेफ साइड हुन सक्ने सम्भावनाहरू छन्। उचित रूपले हजुरले पनि आफ्नो काम गर्नुहुन अनुरोध छ। मन्जिल श्रेष्ठ लेख्नुहुन्छ एसएबी एसएल, एसएबी एसएल सबैको लघुवित्त। एसएबी एसएल राम्रो रहेको छ, यसमा खरिददारी अझै आउन सक्ने सम्भावना छन्। ज्याक ह्यामर आएको छ, यसले चाहिँ अझै चाहिँ अब प्रगतितर्फ माथि उपल्लो दिशातर्फ चाहिँ धकेल्ने सम्भावनाहरू देखाएका छन्। उचित रूपमा हजुरहरूले पनि होस गरिकन अघि बढ्नुहुन पनि अनुरोध छ। देवी 666 लेख्नुहुन्छ सर टिआरएच, टिआरएच टिआरएच टारागाउँ रिजेन्सी घट्न सक्ने सम्भावना, केयर गर्नुहुन अनुरोध। नादेप भने अब फेरि ज्याक ह्यामर आएको छ, अब यसको चाहिँ पावर देखाउँछ। यो अब फुटुङ टुङ माथि जाने। ल अब यो उड्ने भयो है। ल कसले चाहिँ नेप्से खस्छ भन्छ, यो चाहिँ उड्ने भयो नादेप। ल होस गरी चाहिँ हजुरहरू सबले चाहिँ बाई थोरै थोरै गर्दाखेरि उपयुक्त होला कि होस गरी अघि बढ्नु हुन सबैलाई अनुरोध। फेरि पनि अघि बढ्दैछु नादेपपछि युपिसिएल हाम्रो भिडियो ब्रेक गर्नुपर्ने अवस्था आइसकेको छ। हाम्रो भिडियो लामो लामो भएको कारणले कम्प्लेन धेरै आउने भएकोले युपिसिएल अब चाहिँ थोरै बढ्न सक्ने सम्भावनालाई जोड दिएको छ। अझै पनि यो थोरै प्राइस तलतर्फ आएर अब चाहिँ यो बिस्तारै माथितर्फ लाग्ने तर्खरमा रहेको देखिन्छ। युपिसिएल मेगा एक मिनटको विश्रामपछि फेरि लाइभमा आउनेछौँ। हजुरहरू कन्टिन्यू रूपमा नेपाल सेयर मार्केट टेलिभिजन हेरेर please subscribe, hit the bell button at अलमा राखेर पनि हेर्न हुन अनुरोध छ। मेगा थोरै बढ्ने अघि नै भनेको होइन। एनबिएल चाहिँ बढ्ने, थोरै थोरै बढ्ने अघि नै भनिसकेँ त सर, ठिकै छ।
अब के गरौँ भन्दाखेरि 49 जना लाइभमा हुनुहुन्छ, फेरि पनि म क्लियर नोटिफिकेसन दिन्छु। 1 मिनटमा हामीले अर्को भिडियो एक्जिक्युट गर्दैछौँ। सोलेस प्रधान कुशवाहा, रोशन नेपाल, कृष्ण अर्याल लगायत सबै मित्रहरूलाई अर्को सेक्सनमा कमेन्ट गर्न हुन अनुरोध छ र यस सेक्सनमा कमेन्ट गरिसक्नुभएका मित्रहरूले भने लास्टमा मात्र कमेन्ट गर्नुहुन अनुरोध छ। नेप्से भोलि के हुँदैछ त्यो त थाहा पाउनु पर्यो नि, ढुकढुकी सबैलाई होला नि, होइन त? ल अब चाहिँ म हिँडेँ 1 मिनटको विश्रामको लागि र अर्को म भिडियो अपलोड गर्नेछु। भिडियो ब्रेक हुँदैछ, अर्कोमा तुरन्तै आउनुहोला, म 1 मिनटमा एक्जिक्युट गरिहालेँ है त। नमस्कार दर्शकवृन्द, नमस्कार सबैमा, फेरि पनि उपस्थित भइसकेको छु यो दोस्रो सेसनलाई लिएर। फेरि पनि आउनुहोस्, यसमा सबैलाई स्वागत छ। This video is education purpose analysis, investor awareness analysis, risk and reward in your decisions only भन्दै यहाँ चाहिँ Nepal share market TV, please subscribe, hit the bell button at all भनेर ब्याकग्राउन्डमा चाहिँ हाम्रो हिमालय, उच्च हिमालय देखाएका छौँ। हाम्रो सेयर मार्केटमा पनि यो हिमालय जस्तै चाहिँ अप डाउन ट्रेन्ड चलिरहन्छ। जुन यो पछाडिको हिमालय हो, मैले आफैले प्लेनबाट चाहिँ फोटो खिचेको सानो चिन्हको रूपमा मैले त्यहाँ राखेको छु। यहाँ के भन्छ ट्रेडिङ भ्यू के के आउँदै थियो, त्यसको सट्टा आफ्नै लोगो हालौँ भनेर राखिदिएँ, नयाँहरूलाई काममा आउला। ल अब फेरि चाहिँ हजुरहरूको कमेन्टतर्फ सिधा लाग्ने। 51 जना फेरि पनि आइसक्नु भएको देखिन्छ। खोइ त फेरि यसमै कन्टिन्यू भयो कि क्या हो? फेरि पनि हामी लाइभमा छौँ र लाइभलाई कन्टिन्यू गर्दैछौँ। हजुरहरूले अहिलेसम्म पनि यो लाइभ छुटाउनु भएको छैन भने यही लाइभमा पो परेछ, केही छैन। ल आज चाहिँ कन्टिन्यू गरेँ है त, फेरि अल्छी भयो अर्को बनाउनलाई। 1 मिनट जति कुर्नु पर्ने रहेछ, नत्र भने एउटैमा जोइन हुने रहेछ। के हो के हो यो लाइभ पनि। भोलिदेखि अलिकति ब्रेक छोड्नु पर्ला है त। अब अघि नै कहाँ पुगेँ मैले बिर्सेँ, तल लेखे पनि मैले चाहिँ पढ्नलाई गाह्रो हुने है। अब मै खोज्छु है त। मन्जिल श्रेष्ठजीको सक्याएर डिपी यो एनबिएलसम्म पुगेको होइन, एनबिएल ओके, डिपी चापागाईसम्म सकेको। अब सोलेस प्रधान कुशवाहाजीकोमा पुगिसकेको छु। सोलेस प्रधान कुशवाहा सर, सबैको एसएबीको नेप्सेको यात्रा, अबको यात्रा नेप्सेको यात्रा कहाँसम्म हो, रेजिस्टेन्ट कतिमा छ, कहिले कुन सेक्टरमा इन्भेस्ट गर्दा राम्रो होला? यो अन्तिममा भन्ने, हजुरलाई अहिले भन्यो भने फेरि सुत्न गइराख्ला। त्यसैले हजुरको साथ मलाई अन्तिमसम्म चाहिन्छ। हामीले कन्टिन्यू लाइभ प्रसारणमा छौँ, भिडियो ब्रेक भएन, अब कन्टिन्यू लाग्ने। रोशन नेपाल लेख्नुहुन्छ, जिआइएलबी बाई गर्दा कतिसम्ममा गर्दा होला भोलि? जिआइएलबी एकचोटि हेरौँ। जिआइएलबी बढ्ने है त, बढ्ने। This message held for review Krishna Aryal JSLBB, उहाँको लिएर फेरि ब्रेक गर्न ट्राई गर्छ, फेरि त्यहीँतर्फ चाहिँ टर्मिनेट भयो मन मेरो, किनभने मानिसहरूले टुक्राउनलाई बारम्बार भनिरहेको छ। जेएसएलबिबी, जेएसएलबिबी होइन, जनउत्थान, जनउत्थान अलिकति यो चाहिँ के भन्दा रेड जोन अघि आइसकेको छ, ब्लू जोन क्रस भएर चाहिँ अलिकति चाहिँ यो करेक्सनको फेजमा छ, तर यो अब साइडवेज चाहिँ लागिरहेको देखिन्छ।
जेएसएलबिबी चाहिँ साइडवेज आजको या हिजोको रेटतर्फ चाहिँ ब्याक हुन सक्ने सम्भावना। यसको राम्रो राम्रो सिग्नल दिए तापनि यो बढ्न सकेको छैन, मानिसहरूले ध्यान नदिएको होला। जेएसएलबिबी जनउत्थान लघुवित्तीय विकास बैङ्क चाहिँ यो निकै राम्रो बैङ्क हो, विकास बैङ्क हो, माइक्रो फाइनेन्स हो, जसले चाहिँ छिट्टै चाहिँ यसले चाहिँ नयाँ उचाइ छुन सक्छ र धेरै अघि पनि बढिसकेको छैन, यसमा धेरैको ध्यान नगएको हुन सक्छ। जेएसएलबिबी हजुरहरूलाई ध्यान आकर्षण गराउन चाहे। पुँजी चुक्ता चाहिँ यसको थोरै छ नि, यो बिस्तारै बढ्छ। के भनौँ है, हामीले चाहिँ लाइभ आउने मित्रहरूलाई भन्न मन लाग्छ, भनौँ कि नभनौँ पनि जस्तो लाग्छ। तैपनि हजुरहरूले आफ्नो स्वेच्छाले स्वनिर्णयले अघि बढ्नुपर्ने हुन्छ। यसको एकचोटि अध्ययन गरेर अघि बढ्नु हुन हजुर सबैलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु। प्राइम बढ्ने ठिकै छ, थोरै थोरै बढ्छ। अब American insurance, Asian insurance, Asian life insurance, Asian चाहिँ थोरै घट्ला जस्तो छ अरे, अलिकति होस गर्नुहोस्। इआइसी बढ्न सक्ने है, अलिकति राम्रो छ यो। यसरी नै हामीले चाहिँ आफ्नो आत्मबल बढाउन सकिने भएकोले यो भिडियो टुक्रा तापनि हजुरहरूलाई कृपया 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 अर्को लाइभमा आउनु हुन अनुरोध छ। अब 30 मिनट भइसक्यो, 30 मिनटभन्दा ओभर चाहिँ नजाउँ जस्तो लागिरहेछ। एनएमबी चाहिँ बिस्तारै बढ्ने थोरै थोरै। उहाँ कृष्ण अर्यालजीको एउटा सकियाउँ। अब एनसिसिबी अघि न गरिसकेँ त, एनसिसिबी बढ्ने अझै राम्रो। एनसिसिबी कति राम्रो भएर बसेको होला, अझै बढ्ने। ल कति कमाउने, कति कति, ल ठिक छ है त। अब चाहिँ भिडियो ब्रेक गएँ। फेरि पनि कमाउन मन छ भने, राम्रो कम्पनीहरू छान्न मन छ भने अर्को लाइभमा कृपया आउनुहुन हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु है त। आइ तर अलिकति टाइम लिन्छ, यो ब्रेक भएन कि अघि नै ब्रेक गरेको।